नमस्कार साथीहरू, आज पनि म प्रकाश भट्टराई यस नेपाली भाषा युट्युब च्यानलमा उपस्थित भइसकेको छु। सदाझैँ आज पनि म नयाँ शीर्षक लिएर उपस्थित भएको छु। आजको यस नेपाली भाषा व्याकरणको कक्षामा वादविवाद प्रतियोगितामा कसरी सहभागी बन्ने भन्ने शीर्षक लिएर उपस्थित भएको छु। आजको हामी यस कक्षामा हामीले गर्ने सम्बोधन, हाम्रो शारीरिक हावभाव, हाम्रा तर्क प्रस्तुति जस्ता विषयमा आधारित भएर आजको यो कक्षालाई अगाडि बढाउनेछौँ। पक्कै पनि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब तथा सेयर, लाइक गरेर सहयोग गरिदिनु हुन अनुरोध गर्दै म आजको कक्षातर्फ प्रवेश गर्छु। अब वास्तवमा कार्यक्रममा सहभागी हुने बित्तिकै एक नम्बरमा त हामीलाई चाहिने सम्बोधन नै हो। हामीले सम्बोधन कसरी गर्ने, के हो सम्बोधन? सम्बोधन भनेको के? कार्यक्रममा सहभागी भएका आमन्त्रित सम्पूर्ण अतिथिगणहरूको समूहबाट सभापति, प्रमुख अतिथि, सम्पूर्ण किसिमका एउटा मान्यजनहरूको कुर्सी राखिएको हुन्छ, आसन राखिएको हुन्छ र उहाँहरूलाई स्टेजमा राखिएको हुन्छ। त्यहाँ कसरी सम्बोधन गर्ने र सुरुवात कसरी गर्ने? वक्ता उद्घोषकले वक्तालाई बोलाउने बित्तिकै के भनेर बोल्ने त? जो प्रतियोगी छ, जसले वाद विवादको बारेमा बोल्न गइरहेको छ, उसले के भनेर बोल्ने, के गरेर सुरु गर्ने? कसैले गीतबाट सुरु गर्न सक्छ, आफूले भन्न आँटेको शीर्षकको बारेमा गीत बनाएर अथवा कुनै एउटा तर्कसङ्गत गीत बनाएर अथवा कसैको भनाइबाट अथवा आफूले बोल्न लागेको पक्षको कुनै एउटा गहकिलो तर्कबाट उसले आफ्नो त्यहाँ त्यो मञ्चमा आफू प्रवेश गर्न सक्छ। प्रतियोगीले त्यसरी आफूलाई प्रवेश गर्न सक्छन् र प्रवेश गर्ने बित्तिकै हामीहरूले सर्वप्रथम त गर्ने के नै हो, गर्ने सम्बोधन नै हो। र सम्बोधन गर्दा के कुरा थप्नु ध्यान दिनुपर्छ, के कुरा थप्नुपर्छ भन्ने कुरा छ भने हामीले मञ्चमा आसन ग्रहण गरिरहने व्यक्तित्वको बारेमा कम्तीमा त्यहाँ आसन ग्रहण गर्दै गर्दाखेरि उद्घोषकले के भनेर उहाँलाई आसन ग्रहण गराउनुहुन्छ त्यो कुरा निहालेर सुन्नुपर्छ र उहाँको कस्तो व्यक्तित्व रहेछ, उहाँको के रहेछ भूमिका समाजमा र किन प्रमुख अतिथिको रूपमा ल्याइएको रहेछ उहाँलाई, त्यहाँबाट केही कुरा तपाईँहरूले बुझ्न सक्नुहुन्छ र त्यो कुरा टिपेर राखेर आफ्नो आसन ग्रहण, आफूले पनि जुन सम्बोधन गरिन्छ आसन ग्रहणमा रहनुभएका व्यक्तित्वहरूको सम्बोधन गर्दा ती कुराहरू थप्न, ती त्यस्ता अलङ्कारहरू थप्यो भने त्यसलाई एकदमै राम्रो मानिन्छ। अथवा तपाईँले ती कुराहरू विचार गर्न सक्ने अवस्था छैन भने सामान्य सम्बोधन गर्नु नै ठिक हुन्छ। सामान्य सम्बोधन कस्तो हुन्छ त? यस सभाका सभाध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथि, अतिथिगण, निर्णायक मण्डल, उपस्थित गुरुवर्ग, अभिभावकज्यू र प्यारा प्यारा साथीहरू, यो भन्न पनि सकिन्छ। अथवा यसमा विशेष यस सभामा आसन ग्रहण गर्नुहुने यसै संस्था अथवा यसै केहीका प्रमुख सभाध्यक्ष फलानुज्यू, प्रमुख अतिथिको रूपमा हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुहुने, अब त्यहाँ केही अलङ्कार थपेर चाहिँ यस्ता व्यक्तित्व फलानुज्यू नाम पनि भन्न सकिन्छ। विशेष अतिथिको रूपमा पाल्नुहुने फलानुज्यू, निर्णायक मण्डल, अब दुधको दुध पानीको पानी छुट्याएर चाहिँ सही र गलतको एउटा अथाह भूमिका निर्वाह गर्न बस्नुभयो भने निर्णायक मण्डल, मेरा अग्रज गुरुवर्ग भनेर कस्तो किसिमको सम्बोधन गर्न सकिन्छ त्यो कुरा चाहिँ सम्बोधन भन्ने कुरा चाहिँ अगाडिदेखि कार्यक्रमलाई निहालेर र त्यसको उद्घोषकले कसरी सम्बोधन गरिरहनु भएको हुन्छ त्यो कुरालाई विचार गरेर मात्रै हामीले के गर्न सक्छौँ त, सम्बोधन गर्न सक्छौँ। अब केही भिडियोगत प्रस्तुति छ यहाँ, तपाईँले यस पछाडिको भिडियोगत प्रस्तुति हेरेर पनि केही कुरा बुझ्न सक्नुहुन्छ, हेर्नुहोस्।
सम्पत्ति अनि देशको चिनारी, यी हुन् हाम्रा सम्पत्ति अनि देशको चिनारी। धन्यवाद उद्घोषकज्यू। आदरणीय यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू, प्रतिस्पर्धी मित्रहरू, उद्घोषकज्यू, समय पालकज्यू, निर्णायक मण्डलज्यू, अन्य मित्रहरू एवं यस मञ्चको शोभा बढाउन उपस्थित हुनुहुने सम्पूर्ण अतिथि महानुभावहरू, आज मिति 2076 साल 11 महिना 7 गतेका दिन हाम्रो वामीमा हुन गइरहेको विश्व सम्पर्क मञ्चले आयोजना गरेको वादविवाद प्रतियोगितामा म मेरो विद्यालयका तर्फबाट सहभागी हुन पाउँदा आयोजक यस संस्था र म मेरो विद्यालयलाई आभार प्रकट गर्न चाहन्छु। र यस वादविवाद प्रतियोगिताको शीर्षक रहेको छ आधुनिकताकी मौलिकता, र म यस विषयको मौलिकता पक्षबाट आफ्ना तर्कहरू पेश गर्दैछु। वास्तवमा परम्परागत संस्कृतिको जगेर्ना गर्नु नै मौलिक।
अस्मिता बहिनीको प्रस्तुति त तपाईहरुले देखि नै हाल्नुभयो। सरल तर सुरुवाती पक्ष कसरी प्रस्तुत गर्ने भन्ने कुरा उनीबाट सिकिन्थ्यो, किनभने उनले मौलिक संस्कृतिको बारेमा केही कुरा बयान गर्दै थिए। त्यो बयान गर्ने क्रममा उनको कविता कहाँसँग सम्बन्धित थियो त भन्दा हाम्रा मौलिकताहरू के हुन्, हाम्रा मौलिक परम्परा के हुन्, हाम्रा मौलिक संस्कृतिहरू के हुन् भन्ने कुराको सन्दर्भलाई कोट्याएर उनको जब इन्ट्री भयो त्यो एउटा राम्रो राम्रो छाप बसाउने ठाउँ देखियो। हामीले पनि गर्ने के त, सम्बोधनभन्दा अगाडि नै त्यो खालको माध्यमबाट हामी कसरी प्रस्तुत हुने, पहिलो पटकको भेट नै अविस्मरणीय भयो भने त्यो साँच्चै राम्रो हुन्छ भन्ने जस्तै पहिलोचोटि मञ्चमा उपस्थित हुने बित्तिकैको हाम्रो पहिलो प्रस्तुति नै आकर्षक भयो भने त्यसले हामीहरूलाई अझ बढी उत्साहित बनाउँछ र हामी त्यो कार्यक्रममा एकदम केन्द्रित हुन सक्छौँ। चिच्याई चिच्याई एकदम हल्ला गरी गरी भन्नु मात्रै वादविवादको सन्दर्भ होइन नि त। ठिक्क विषयवस्तुलाई पोइन्टमा ठ्याक्क भन्न सक्नु र आफ्नो आवाजलाई अलिकति सानो र अलिकति ठुलो बनाउन सक्नु चाहिँ वादविवादको मुख्य मुख्य पक्ष अन्तर्गत पर्ने भयो। सामान्य कुरामा पनि हामी सामान्य तरिकाले सामान्य हावभावले पनि बोल्न सक्छौँ। अब यस पछाडि पनि अर्को यसरी नै युट्युबबाट एउटा सानो क्लिप, सचिन भाइको सानो क्लिप छ यस पछाडि पनि, त्यहाँ पनि भाइको त्यो अङ्ग प्रदर्शन अथवा भाइको त्यो प्रस्तुति सानो भन्दा यस्तो सानो गर्नु र ठुलो भन्दा यो किसिमको हावभाव देखाउनु चाहिँ वादविवादमा एकदमै आवश्यक छ। र यदि तपाईहरू विद्यालयको लागि सामान्य विद्यालयमा हुने कार्यक्रमको लागि मात्रै वादविवादमा प्रस्तुत हुँदै हुनुहुन्छ भने सम्बोधन गर्दाखेरि सभापति, प्रमुख अतिथि, अतिथि मात्रै नभएर त्यहाँनिर प्रधानाध्यापक हुन सक्नुहुन्छ है। यसै विद्यालयका प्रधानाध्यापकज्यू, सहायक प्रधानाध्यापकज्यू, शिक्षकगण के के हुन सक्छन् त, ती कुराहरूलाई प्रस्तुत गर्न सकिन्छ। तर अब विद्यालयमा भएको भने अभिभावक त्यहाँ नहुन सक्नुहुन्छ र यी कुराहरूलाई विचार गर्नुपर्छ, हावभाव साथसाथै प्रस्तुतिलाई पनि। अब त्यही अगाडिकै भिडियोलाई अझै कुरा गर्दै जाँदा कोट्याउँदै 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 जाँदा बिचमा काहीँ काहीँ बहिनी केही अड्किएको जस्तो देखिन्छ, कतै कतै देख्नुभयो तपाईँहरूले पनि देखिन्छ। त्यो अड्काइले पनि त्यत्रो धेरै नकारात्मक असर पारेको छैन, किनभने जब मान्छेको पहिलो छाप नै राम्रो पर्न जान्छ भने त्यसले सुनमा सुगन्ध थपे जस्तै हुन्छ। त्यसको चाहिँ राम्रो मान्छेको चाहिँ सामान्य सामान्य त्रुटिहरूलाई पनि यसो छल्न ढाँट्न सहयोग गर्छ भन्ने हो। तर यसको मतलब गल्ती गर्दै गर्दै अगाडि बढ्नु भन्ने चाहिँ पक्कै पनि होइन, त्यस्तो चाहिँ नगर्नु होला। हामीले भन्दा कसरी भन्न सक्छौँ, यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिको रूपमा पाल्नुहुने श्री फलानुज्यू, विशेष अतिथिको रूपमा हामी माझ हुनुभएका फलानाज्यू, अतिथिका रूपमा आमन्त्रित अब को कोलाई भन्न सकिन्छ ज्यूहरू, गुरुवर्ग, अभिभावक र तथा मेरा प्यारा प्यारा साथीहरू, आज हुन गइरहेको यस वादविवाद कार्यक्रममा म प्रकाश भट्टराई यो शीर्षकको विपक्षबाट आफ्ना तर्कहरू प्रस्तुत गर्न गइरहेको छु। वास्तवमै हामीले गाउँले जीवनभन्दा सहरिया जीवनलाई राम्रो मान्नै पर्छ, किनभने सहर भनेको सभ्यतालाई परम चुलीमा पुर्याएपछि मात्रै आएको कुरा हो भने गाउँ भनेको सभ्यताको विकास गर्ने ठाउँ हो। बच्चा जन्मिने बित्तिकै उसको विकास कुन गतिमा हुन्छ र ऊ परिपक्व हुँदा कुन अवस्थामा हुन्छ भन्ने कुरालाई गाउँ र सहरसँग तुलना गर्न सकिन्छ। परिपक्व बच्चा सहर हो भने जन्मिने बित्तिकैको बच्चा गाउँ हो, किनभने त्यसैको विकासबाट यसको यो अवस्थामा आइपुग्न सकिन्छ। भनेको आफ्नो तर्कलाई आफ्नो शैलीले प्रस्तुत गर्नुपर्छ र बारम्बार मेहनत गर्नुपर्छ। हामीले कुनै एउटा शीर्षकमा बारम्बार मेहनत गर्न सक्यौँ भने के हुन्छ त? हामीले हाम्रो प्रस्तुति शैली, हाम्रो अभिव्यक्ति शैलीलाई एकदमै राम्रो बनाउन सक्छौँ। अब हेरौँ अर्को हाम्रो अबको यसमा चाहिँ अर्को एउटा सानो स्लाइड हेरौँ, त्यस पछाडि बाँकी कुरा छलफल गरौँला।
आदरणीय सभाध्यक्ष, निर्णायक मण्डल तथा सम्पूर्ण महानुभावहरू, आजको यस वादविवाद प्रतियोगितामा विज्ञान अभिशाप होइन वरदान विषयको पक्षमा म माउन्ट इङ्ग्लिस बोर्डिङ स्कुल कक्षा 7 मा अध्ययनरत अङ्कित सङ्ग्रौला आफ्ना तर्कहरू प्रस्तुत गर्न अनुमति चाहन्छु। विज्ञान शब्दको शाब्दिक अर्थ विशिष्ट ज्ञान हो, जसले सत्यको खोजी गर्दछ। विज्ञानमा नयाँ नयाँ खोज र आविष्कार गर्ने शक्ति हुन्छ। यही शक्तिका कारण आज मानव जगतमा असंख्य आविष्कारहरू भएका छन्, जुन मानवका लागि वरदानै हुन्। प्रसिद्ध भौतिक शास्त्री एडवर्ड टेलरको भनाइ अनुसार आजको विज्ञान भोलिको प्रविधि हो। यसरी विज्ञानले जन्माएका प्रविधिहरूले आज मानव जीवनमा कल्पना नै गर्न नसकिने चमत्कार ल्याइदिएको छ। आजको 21औं शताब्दीको वैज्ञानिक युगमा मानिस आमाबाट मात्र नभई बुबाबाट पनि जन्मिन्छ, टेस्ट ट्युब जस्ता भाँडाहरूबाट पनि जन्मन्छ। जन्मनु अघि नै उसको लिङ्गको पहिचान हुन्छ। एउटाको गर्भबाट अर्काको गर्भमा भ्रूणको प्रत्यारोपण हुन्छ। डिएनए टेस्टबाट एउटा बेवारिसे बच्चाको परिवार सजिलै पत्ता लाग्छ। के हो आश्चर्य होइन? तपाईँ अन्धो हुनुहुन्छ, तपाईँले दृष्टि पाउनुहुन्छ। तपाईँका हात खुट्टा छैनन्, ती पनि पाउनुहुन्छ। तपाईँका शरीरभित्र जतासुकै समस्या भए पनि अल्ट्रासाउन्ड, एक्सरे, सिटी स्क्यान जस्ता यन्त्रहरूको प्रयोगले त्यसको पहिचान र त्यसलाई निर्मूल पार्न सक्नुहुन्छ। तपाईँका कलेजो, मुटु र फोक्सोले काम गरेनन् भने त्यसलाई फालेर अर्कै कलेजो, मुटु र फोक्सो जोड्न सक्नुहुन्छ। खुइलिएको तालुमा कपाल उमार्न सक्नुहुन्छ। चाउरी परेको छाला फालेर पटिलो बन्न सक्नुहुन्छ। अझ पुरुष भएर बाँच्दा बाँच्दा वाक्क लाग्यो भने महिला बन्न सक्नुहुन्छ। यी सबै विज्ञानका then होइनन्। विज्ञानको चमत्कारले आज मानिसलाई काल मृत्युमाथि विजय प्राप्त गरेको छ। विज्ञानका प्रविधिहरूको प्रयोगले आज मान्छेको कष्टपूर्ण जीवन सहज, आरामदायी र लोभलाग्दो भएको छ। एउटा स्विच थिचेकै भरमा सिँढी तलमाथि चल्छ, अँध्यारो कोठा उज्यालो हुन्छ, चिसो हावा दिने पङ्खा चल्छ, तातो या चिसो हुने यन्त्र चल्छ, स्विच थिचेकै भरमा खाना पाक्छ, मैला लुगा सफा हुन्छन् अनि कोठाहरू पनि सफा हुन्छन्। विज्ञानले हरेक असम्भवलाई सम्भव बनाएको छ।
चाहिँदा लक्ष्मी पुजिन्छ, विद्या चाहिँदा सरस्वती। देवी पुज्ने पुजेरीहरूको राम्रो भएन मती। महिलाको इज्जत लुट्न खोज्दैछन् नर पशुहरू बलजप्ती। उत्रनु छ दुर्गा बनी अब देखाउँदै हाम्रो शक्ति, उत्रनु छ दुर्गा बनी अब देखाउँदै हाम्रो शक्ति। धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, निष्पक्ष निर्णायक मण्डल, प्रतिस्पर्धी र अप्रतिस्पर्धी मित्रहरू तथा सम्पूर्णमा म सोनिया केसीको तर्फबाट स्वीकार्नुहोस् हृदयाङ्गत नमस्कार। आज एभरेस्ट इङ्ग्लिस बोर्डिङद्वारा आयोजित यस वादविवाद प्रतियोगिताको शीर्षक महिला हिंसाको न्यूनीकरण, दण्डहीनताको अन्त्य वा नारी सशक्तिकरणको विपक्ष तर्फबाट आफ्ना धारणा राख्न म सभाध्यक्ष महोदयको अनुमति चाहन्छु। माया र दयाको खानी, सौन्दर्यको रानी, सहनशीलताको प्रतिमूर्ति, शब्दहरूका भालाले मुटु छिया छिया पारिदिए पनि पीडा पिएर मुस्कान उकाल्न सक्ने एक अद्भुत कलाकार हुन् महिला। यिनै सृष्टिको अमूल्य गहनालाई सामाजिक, आर्थिक, शारीरिक, मानसिक र सांस्कृतिक रूपले गरिने अमानवीय, अपाच्य, अनैतिक एवं अवैधानिक क्रियाकलापहरू लगायत समाजमा देखिएका, आम संसारमा समेटिएका बलात्कार, अपहरण, बोक्सी र दाइजोको नाममा हुने कुटपिटका दृष्टान्तहरू, साथै इच्छा, आकांक्षा आदि भावना व्यक्त गर्न नपाई आफू आफैमा चेपिएर मनको रोदन र पीडाबाट निस्केको आँसुले हर रात सिरानी भिजाउँदै रात काट्ने लाखौं महिलाहरूको दर्दनाक र कहाली लाग्दो अवस्था हो महिला हिंसा, जुन आज यो सुन्दर, शान्त, खुसियाली समाज र राष्ट्रका लागि तगारो बनेर उभिएको छ। यही तगारो उघारेर नारी र पुरुष एक रथका दुई पाण्डा बनी देश विकासको यज्ञ कुण्डमा पुरुष चरु बनेर र महिला सुरो बनेर होम गर्दै गर्दा विकासको ज्वाला दन्किन्छ भन्ने कुरामा दुई मत छैन। तर विडम्बना, आजको यो पितृसत्तात्मक समाजमा महिलाको बोली, व्यवहार, भावना र सहभागितामाथि चोरौलो उठाइन्छ। छोरो जन्मदा खुसीले रमाउँदै बेलुन फुटाइन्छ, तर घर परिवारभित्र नै मानवता र संस्कारलाई बिर्सिएर चेलीको इज्जत लुटिन्छ। जब म पत्रिकाको हेडलाइन पढ्छु, एकछिन त आत्तिन्छु, झस्किन्छु। 4 वर्षीय बालिकाको बलात्कार भयो रे, त्यो पनि आफ्नै बाउद्वारा। अनि त मुहार हेर्छु म मेरो भगवान समान पिताको, धिक्कार लागेर आउँछ यो समाजप्रति। थाहा छैन रजस्वला हुँदा छाउपडी गोठमा रात काट्न विवश चमेलीले भोलिको सूर्योदय देख्न पाउँछिन् कि पाउँदिनन्, जंगलमा घाँस दाउरा खोज्न गएकी सुन्तली दिदी सुरक्षित घर आउँछिन् कि आउँदिनन्, अह थाहा छैन। सुदूरपश्चिममा देउकी बनेर पूर्वी हिमालमा झुमा बनेर जीवन बिताइरहेका चेलीहरूका उज्याला दिन आउँछन् कि आउँदैनन्, यो कुरा अन्यलमै छ। त्यसैले महिला हिंसा निराकरण गरी यो समाज र राष्ट्रलाई सुन्दर, शान्त र शालीन बनाउन अब मुख सिएर र हात बाँधेर बस्नु हुँदैन। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम् भनेर श्रीकृष्णले अर्जुनलाई भने जस्तै आज यो मञ्चमा वक्ता मात्र बनेर होइन, एउटा हर्ता र कर्ता बनेर सबैसँग समन्वय गरी म महिला हिंसा अन्त्य गर्न अघि बढ्न चाहन्छु। महिला हिंसा रूपी पाप दूरीबाट कराइसकेको छ। अब कानमा।
अब हामीले भिडियोहरू पनि हेरौँ। अब हामी कहाँ विचार पुर्याउनु पर्ने त भन्ने कुरा सोच्नु पनि पर्छ। हामीले हाम्रो तर्कको एउटा लिस्ट बनाउँछौँ। कहिले पनि वादविवाद प्रतियोगितामा सहभागी हुने वक्ताहरूले अनुच्छेदगत लेखेर सहभागी भइयो भने हामीले सिक्न खोजेको कुरा हामी आदि पनि अभिव्यक्त गर्न सक्दैनौँ। त्यसकारणले हामीले बुदागत प्रस्तुति बनाउन जरुरी छ र त्यसलाई अभ्यास गर्न जरुरी छ। अभ्यास गर्दा के के कुरामा विचार पुर्याउनु पर्छ भन्ने कुरा अगाडिको 3 भिडियोले, सुरुमा देखाइएको एकजना बहिनीको भिडियो, दोस्रोमा देखाइएको एकजना भाइको भिडियो र तेस्रोमा देखाइएको एकजना बहिनीको भिडियो, तीनजनाको फरक आधारमा फरक तरिकाले राम्रो किसिमका विचारहरू अथवा राम्रो किसिमको प्रतियोगीहरूको रूपमा उहाँहरूलाई राखेर चाहिँ यो क्लास बनाएको छु। अब उहाँहरूलाई निहालिसकेपछि हामीले के कुरा बुझ्नु पर्यो त? आत्मविश्वास बढाउनु पर्यो आफ्नो। हामीले मबाट के पो हुने हो कि, त्यहाँ गएर बिर्सिने पो हो कि, त्यो किसिमको विचार लिएर कहिले पनि वादविवाद प्रतियोगितामा उपस्थित नै नहुनु होला। दोस्रोमा हामीले प्रष्ट बोली बनाउनुपर्छ। हामीले बोल्दा अकमक्यौँ भने अथवा हाम्रो शब्द उच्चारण गर्न झुक्क्यौँ भने त्यो एकदमै खराब साबित हुनेछ हाम्रो लागि। तेस्रो कुरामा अहिले विद्यालय लेभलको विद्यार्थी भाइ बहिनीहरूमा म के देख्छु भने आफ्नो पक्षको कुरा राख्न भ्याउनु नै हुन्न उहाँहरू, कि विपक्षको खण्डनमै मग्न बन्नुहुन्छ। यो त वादविवाद भनेको त कुनै एउटा राजनीतिक दलको नेताले गरेको भाषण होइन पक्कै पनि। यो त हामीले आफ्नो कुरा कति राख्छौँ भन्ने कुराको जज धेरै हुन्छ यसमा, अनि मात्रै विपक्षको कमजोरी कहाँ खण्डन गर्यौँ भन्ने कुरा हेरिन्छ। त्यसकारणले सर्वप्रथम आफ्नो पक्षको कुराहरू राम्रा तगडा कुराहरू राखेर मात्रै विपक्षको खण्डन गर्ने हो र विपक्षको खण्डन गरिसकेपछि पनि त्यो कुरामा आफ्नो पक्ष चाहिँ कहाँ उत्कृष्ट छ त्यो कुरा देखाउन सक्नुपर्छ। त्यस पछाडि छ मुखाकृति। हामीले बोल्दै गरेको कुरालाई कसरी मुखाकृति कसरी मिलाउँछौँ त? हाम्रो सचिन भाइको अगाडिको भिडियो हेरेर पनि तपाईँले बुझ्नुहुन्छ त्यहाँ मुखाकृति कस्तो थियो त, अन्तिममा बोल्ने बहिनीको पनि कस्तो थियो त। उहाँहरू दुईजनाको हाउभाउ र मुखाकृति एकदमै उत्कृष्ट छ। त्यो कुरालाई हामीले त्यो कुरालाई पनि मध्यनजर गर्नुपर्छ। त्यस पछाडि शारीरिक हावभाव कसरी बोल्ने, शारीरिक हावभाव कस्तो हुनुपर्छ, के बोल्दा हात उठाउने, के बोल्दा हात तल झार्ने, के बोल्दा अगाडि सर्ने, के बोल्दा पछाडि सर्ने, हरेक कुरा मिलाउनुपर्छ। यदि हामी केही कुरालाई जोड दिएर भन्दैछौँ भने हातलाई अलिकति आफ्नो ऊभन्दा अलिकति पर पुर्याएर हात माथि उठाउन सक्नु पर्यो नि त। हाम्रो हातमा माइक छ भने पनि एउटा हातले माइक पक्रिरहेको छौँ भने पनि दोस्रो हातले हामीहरूले बोल्दै गरेको कुरालाई के गर्न सकिन्छ त भन्दा त्यो कुरा अनुसारको हात चलाउनुपर्छ। तपाईँहरूले भागवत के अरे हाम्रो वेद पुराणहरू वाचन गरेको सुन्नुभएको छ भने हातले कसरी त्यो बोल्दै गरेको कुरालाई हातले कसरी इसारा गर्नुहुन्छ, त्यसरी नै हामीले पनि वाद विवादको लागि त्यो इसाराहरू चाहिँ सिक्नु नै पर्छ। र हामीले भाषा शैली स्पष्ट हुनुपर्छ, निरन्तर प्रस्तुति दिनुपर्छ र विश्राम भन्ने कुरा एकदम आवश्यक ठाउँमा र आवश्यक विश्राम हुनुपर्छ। तपाईँले कुनै कुरालाई चर्को रूपमा प्रस्तुत गरिसकेपछि ठ्याक्कै 5 सेकेन्डको विश्राम हुनु एकदम राम्रो मानिन्छ। यस्तो हो महोदय भनेर कुनै कुरा राखिसक्नुभयो, यो पक्कै पनि सहरिया जीवनभन्दा गाउँले जीवन नै सर्वोत्कृष्ट हो, किनभने संसारको अथवा यो मानव जीवनको उत्पत्ति नै गाउँबाट भयो, सहर भनेको त पछि विकास भएको कुरा मात्रै हो भनिसकेपछि 5 सेकेन्डको विश्राम लिनु उपयुक्त पनि हुन्छ। यसरी शीर्षकगत रूपमा हामीले प्रस्तुत गर्ने कुराहरू धेरै हुन्छन्। हस्त आजको कक्षा तपाईँहरूलाई कस्तो लाग्यो, कतिको उपयोगी भयो, कमेन्टमा पक्कै पनि लेख्नुहोला। फेरि पनि यदि तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यो नेपाली भाषा व्याकरण र नेपाली जीवनशैलीसँग सम्बन्धित रहेर तयार पारिएको युट्युब च्यानल हो। सब्सक्राइब गरेर यसको प्लेलिस्टमा गएर सम्पूर्ण पुराना भिडियोहरूलाई हेरेर तपाईँलाई आवश्यक हुने कुराहरू सिक्न सक्नुहुन्छ। यति भन्दै आजको कक्षाबाट बिदा हुन्छु। हस्त नमस्कार।